गङ्गासम्मको यात्रा वर्णन गरिएको छ। त्यसै गरी हाम्रो अर्को आजको वक्ता हुनुहुन्छ मयलमित लेप्चा। मयलमित लेप्चा सिक्किमका एक सामाजिक कार्यकर्ता हुनुहुन्छ। लेप्चा समुदायको अधिकार र पर्यावरण संरक्षणका लागि निरन्तर क्रियाशील हुनुहुन्छ। उहाँ आसाम रिभर प्रोटेक्सन महासचिव पनि हुनुहुन्छ। सिक्किमको तिस्ता र रङ्गो नदीहरूको संरक्षणका लागि लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएको छ। ठूला जलविद्युत परियोजनाका कारण निम्तिएको क्षति घटाउन सत्तासँग निरन्तर सङ्घर्षमा हुनुहुन्छ। उहाँका अनुभव र ज्ञान हाम्रा लागि महत्त्वपूर्ण हुनेछन्। अबको प्यानल डिस्कसनका लागि म रमेश भुसालज्यू र मयलमित लेप्चाज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
शब्दहरू बोल्न थाल्छन्, कलाहरूको हो उत्सव। शब्दहरू बोल्न थाल्छन्, कलाहरूको हो उत्सव। विचारहरूको मन्थन हो यो कला साहित्य उत्सव। विचारहरूको मन्थन हो यो कला साहित्य उत्सव। कला साहित्य उत्सव। कला साहित्य उत्सव।
हेलो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। दुईटा मात्रै अनुरोध छ, अलि धेरै ओहोर दोहोर नगर्नु होला, किनभने एकदम कुरा गर्न गाह्रो हुन्छ। दोस्रो चाहिने सकेसम्म अलिक कम गफ गरिदिनु भयो भने यतापट्टि हामीलाई अलिक सजिलो हुन्छ। गफ कस्तो हुन्छ मलाई थाहा छैन, तर यो छलफल चाहिँ अर्कै रूपमा गर्ने गरी तयारी हुँदा हुँदै यो रूपमा आइपुगेको छ। र रमाइलो कुरा त के छ भने उहाँ र मेरो पनि पहिलोचोटि भेट भएको हो र हामीले हिजो मात्र चिनेको हो, तर हामीले चाहिँ आज वार्ता गर्नु छ, संवाद गर्नु छ र फरक विषयमा हामी काम गर्छौँ। विषय उस्तै हो तर फरक तरिकाले काम गर्छौँ। म लेखन गर्छु वा पत्रकारिता गर्छु, उहाँ चाहिँ अभियन्ता हुनुहुन्छ र यसलाई चाहिँ बिना मोडरेटर हामी आफैले मोडरेट पनि गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ ठुलो जिम्मेवारी भएको हुनाले यहाँहरूलाई हाम्रो जिम्मेवारीलाई ख्याल गरिदिएर अलि सहयोग गरिदिनु भयो भने म आभारी हुन्थेँ। मबाटै सुरु गरौँ पहिला, त्यस पछाडि उहाँसँग जाउँला। यो हलमा चाहिँ म 5-6 वर्ष अगाडि आएको थिएँ र त्यो मेरो पहिलो कला साहित्य महोत्सवमा सहभागिता थियो। मेरो साथी उज्जवल प्रसाईले एक दिन म कर्णाली नदीको उद्गमदेखि गङ्गा नदीसम्म हिँडेर बगेर गुडेर 45 दिनमा पुगेर फर्केपछि कान्तिपुर दैनिकमा एउटा लेख लेखेको थिएँ, कर्णालीको शिर खोज्दा भन्ने। त्यो लेख पढेपछि उज्जवलले मलाई फोन गरेर झापा जाउँ भनेर भने र म झापा आएको थिएँ। आज धेरै वर्ष पछाडि फेरि यहाँ आउने मौका जुरेको छ। बिहान बसन्त बस्नेत र म उज्जवलको घर गएका थियौँ आमालाई भेट्न। ढोका ढकढक गऱ्यौँ हामीले, उहाँले माथि हुनुहुन्थ्यो होला, सुन्नु भएन। हामीले अमेरिका फोन गऱ्यौँ, उज्जवलले आमालाई फोन गर्यो र हामीले भनेको यो काम गर्ने भाग्यमानी पुस्ता आजभन्दा कहिल्यै पनि पृथ्वीको 4.5 अरब वर्ष पुरानो इतिहासमा र 2 लाख वर्ष पुरानो इतिहासमा यस्तो काम गर्न पाउने पुस्ता कोही पनि थिएन। हामी सबभन्दा भाग्यमानी पुस्ता हो जसले अमेरिकामा फोन गरेर ढोका खोल्न सक्छौँ, होइन? त्यस कारणले गर्दाखेरि चाहिने यो बडा बडा रमाइलो कुरा हो, बडा आनन्दमय कुरा पनि हो। तर एउटा कुरा चाहिँ भइरहेको छ, जुन गतिमा मान्छे दौडिरहेको छ र जुन मति लिएर दौडिरहेको छ, त्यसले अन्ततः कि दुर्घटना गराउँछ, मति सप्रिएन भने, मति सप्रियो भने चाहिँ सायद मान्छे सुखी हुन सक्नुहुन्छ। त्यस कारणले गर्दा अहिलेको दुईटा, मेरो विचारमा चाहिँ दुईटा कुरा, मान्छेको गति र मति, दुईटा कुरा चाहिँ अत्यन्त हेर्न योग्य, बुझ्न योग्य, सुन्न योग्य र कुरा गर्न योग्य छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा आज हामी कञ्चनजङ्घादेखि बङ्गालको खाडीसम्म, खास गरेर कञ्चनजङ्घा मात्र होइन, नेपालका सबै हिमालको पानी बगेर बङ्गालै जान्छ। त्यो पानीको सेरोफेरोमा मेरा केही कुरा र त्यो पानीको सेरोफेरोमा बसेर जे काम मयलमितजीले गर्नुभएको छ, त्यो कुराबारे छलफल गर्छौँ। म चाहिँ यति भनिसके पछाडि मयलमितजीबाटै आफूले गरिरहेको काम र त्यो काम गर्नुको उद्देश्य के हो भन्नेबाट सुरु गर्न अनुरोध गर्छु।
Good afternoon, everyone. तपाईँ सबैजनालाई खम्री, नमस्ते। एन्ड फर्स्टली, अलिकति मेरो नेपाली त्यति पर्फेक्ट छैन, तपाईँ अलिकति मलाई अलिकति एक्सक्युज गरिदिनुहोस्। And I would like to thank the organizer, जुन चाहिँ उहाँ तपाईँहरूले हामीलाई इन्भाइट गरेर बोलाउनुमा एकदमै we are very, very honored. भन्नुमा अब यो जुन चाहिँ इन्भाइरोमेन्टको कुरा हुँदैछ, क्लाइमेट क्राइसिसको कुरा हुँदैछ, क्लाइमेट चेन्जको कुरा हुँदैछ। म जहाँबाट आउँदै थियो, यति साह्रो हिउँ पर्दैछ, चिसो थियो। जब म यहाँ काकरभिट्टा आएँ, त्यहाँ पसिनै पसिना भइरहेछ। You know, अब यो के भन्नु, अब यो त्यति डरलाग्दो चेन्जेस त थिएन, किनभने अहिले फेब्रुअरीमा त यति गरम नहुनुपर्ने काकरभिट्टामा मैले सोच्दा चाहिँ। तर अब यसरी जुन प्रकारले चेन्जेस हुँदैछ, हामीजना, मलाई चाहिँ के लाग्छ भने सबैजना त्यो मेटेरियलिस्टिकपट्टि, धन कमाउने र पैसा कमाउनेपट्टि यति डरलाग्दो रेस गर्दैछ कि जुन चाहिँ इन्भाइरोमेन्ट जुन चाहिँ चेन्ज हुँदैछ नि, तपाईँहरूले यसलाई इग्नोर गरेको जस्तो लाग्दैछ। अब म भनौँ, मेरो काम चाहिँ के थियो भने म 2006 कलेज फर्स्ट इयर पढ्दै थियो, अनर्स, बिकम अनर्स गर्दै थियो। त्यति बेलाको टाइममा हाम्रो एफेक्टेड सिटिजन अफ टिस्टा भन्ने एउटा सङ्गठन छ माथि सिक्किममा, जो चाहिँ हाम्रो माथि जति हाइड्रो पावर प्रोजेक्टले चाहिँ series of hydro power project आउने कुरा गर्दा चाहिँ यसको इम्प्याक्ट कस्तो हुन्छ, हामीलाई के हुन्छ भनेर चाहिँ त्यसको विरोधको लागि चाहिँ हामी गान्तोकमा आएर चाहिँ हङ्गर स्ट्राइक गरेको थियो फर 915 डेजको लागि। त्यसमा चाहिँ हामीले चाहिँ के थियो भने यङ जेनेरेसन कलेजकोहरू, म एउटा one of the organization active थियो। त्यसमा चाहिँ कन्सर्न लेप्चा अफ सिक्किम भन्नेमा चाहिँ जेनरल सेक्रेटरी थियो। हाम्रो मिटिङमा चाहिँ यस्तो यस्तो हुँदैछ, यस्तो हुँदैछ भनेर चाहिँ सिनियरहरूलाई आएर भन्दा चाहिँ, सो यसरी चाहिँ हामीले जोडेको त्यो अर्गनाइजेसनसँग। अहिलेसम्म, अहिले चाहिँ म त्यो सङ्गठनको चाहिँ फेरि म जेनरल सेक्रेटरी छु। अन्त अर्को सङ्गठन जुन चाहिँ सिक्किम इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन भन्छ, उसको लागि चाहिँ म अहिले प्रेसिडेन्ट छु। किन भन्दा चाहिँ जब यो सङ्गठनमा चाहिँ वुमेनको भोइस, वुमेनको डिसिसन मेकिङमा चाहिँ एकदमै कम्ती देख्यो। त्यसले गर्दा यो अर्गनाइजेसन बिल्डअप गरेर अहिले वुमेनहरूलाई के अरे, हुन्छ नि, उनीहरूलाई वर्कसप गरेर, उनीहरूलाई क्यापेसिटी बिल्डिङ गरेर, उनीहरूलाई हुन्छ नि डिसिसन मेकिङ, अपार्ट फ्रम यो वुमेनमा पनि सेल्फ हेल्प ग्रुप आमा गाउँ गाउँमा गएर आमाहरूको कति घरमा एउटा आमा स्ट्रङ छ भने त्यो फ्यामिली स्ट्रङ हुन्छ। त्यही कारणले सेल्फ हेल्प ग्रुपको आमाहरूलाई पनि एकदमै उनीहरूलाई बिल्डअप गरेर लिएर आएर चाहिँ उनीहरूलाई पनि जब जब के के मिटिङ हुन्छ उहाँहरूलाई पनि बोल्ने, उनीहरूकोमा पनि आइडियाजहरू, उनीहरूको पनि डिसिसन जुन चाहिँ एकदमै राम्रो हुन्छ, तर के भइरहेको छ, उनीहरूलाई साइडलाइन लागेको जस्तो लाग्छ। साइडलाइन पनि होइन, इभन उनीहरूलाई त्यो क्यापेसिटी उनीहरूलाई उयो गरिदिएकै छैन कि उनीहरूकोमा पनि क्षमता छ भनेर, कि उहाँले पनि इक्वली मेनहरूसँग पनि उहाँको डिसिसन पनि लिनु सक्छ, हामी पनि सक्छ भनेर यस्तो यस्तोमा चाहिँ लाइक मैले काम गर्दै आएको होइन। अन्त त्यही गर्दै अब इन्भाइरोमेन्टको इस्यु हेऱ्यो भने अब सिक्किममा वान अफ the डरलाग्दो इन्भाइरोमेन्टको इस्युज चाहिँ हाइड्रो पावर प्रोजेक्ट हो, नम्बर 1। सानो राज्यमा मोर देन 30 मेगा ड्याम्स हुनु त एकदमै यो त नसोच्ने कुरा हो। प्रब्लम चाहिँ के भइरहेको छ भने चाहिँ हामीले माइनोरिटी, हाम्रो चाहिँ सङ्गठन अब मान्छे कम्ती भयो भने प्रब्लम हुँदो रहेछ यो डेमोक्रेसीमा चाहिँ। डेमोक्रेसीमा चाहिँ मान्छे बेसी हुनुपर्छ, रङ डिसिसन लिएको पनि लिनै पर्ने खाले त्यस्तो देख्यो मलाई चाहिँ।
तर हामीले चाहिँ यो चाहिँ हुँदैन, यति साह्रो नगर्नु, मिनी या माइक्रोमा गऱ्यो भने इन्भाइरोमेन्ट पनि प्रब्लम हुँदैन भन्दै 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 915 डेज भोक हडताल गर्यो, हामीले एरेस्ट गरेर जेलमा हाल्यो, हामीलाई आफ्नो कलेज पनि छोड्नु पर्यो हामीलाई, हुन्छ नि। अब यति डरलाग्दो त्यति अब स्ट्रगल गर्दै आयो। तर भन्दा भन्दा के भयो भने 2011मा यति म्यासिभ अर्थक्वेक आयो हाम्रो सिक्किममा, तपाईँहरू सबैले याद भएको। त्यतिमा डरलाग्दो मान्छे मऱ्यो, गाउँ डुब्यो, जस्तो यहाँ 2015मा तपाईँ नेपालमा पनि भयो। त्यसरी त्यति नहुने थियो होला डिस्ट्रक्सन, जब कि हाइड्रो पावर प्रोजेक्ट नबनाएको। किन हाइड्रो पावर प्रोजेक्ट चाहिँ नेपालमा पनि तपाईँले देखेकै हो। जब एउटा हाइड्रो प्रोजेक्ट बनाउँदैछ भने चाहिँ टनलिङ, ब्लास्टिङ यस्तो डरलाग्दो डाइनामिक हुन्छ नि, डरलाग्दो ब्लास्ट हुन्छ, जुन चाहिँ माउन्टेन, जुन चाहिँ हाम्रो जग्गा अलरेडी फ्रेजाइल एरिया छ, त्यसलाई जुन उयो बनाउँदो रहेछ, के भन्छ, यो विक बनाउँदो रहेछ। त्यो विक बनाएको बेला चाहिँ भुइँचालो अलिक आयो भने चाहिँ जुन डरलाग्दो त्यसले पनि जुन अब इम्प्याक्ट उयो हुँदो रहेछ, नम्बर 1। त्यतिकै गर्दै गर्दै हामीले कोर्टमा पनि गयो। अब यहाँ आन्दोलन त गर्दै गर्दै त्यहाँदेखि कोर्टमा पनि, अब कोर्टमा पनि हामी जानुपर्छ, कोर्टमा 2009देखि 12सम्म गयो। कोर्ट पनि त्यस्तै हुँदो रहेछ नि, करप्टेड हुन्छ नि, जस्तो जस्तो सरकार हुनाले त्यसो मैले चाहिँ त्यसो, मैले किन भनेको भने मैले फिजिकली हामीले हेरेको कि कोर्टले कुछ गर्छ होला, न्याय दिन्छ होला, I don't think so, त्यो हुँदैन रहेछ। हार्यो हाम्रो केस। त्यो एउटा जुन चाहिँ त्यहाँदेखि के भयो भने भन्दै भन्दै आउँदै थियो, कन्टिन्युस फ्री फ्लोइङ, अझै हामीले कन्टिन्यू गरेर चाहिँ अब बियोन्ड बोर्डर, किन सिक्किमदेखि पनि गएन, किन टिस्टा रिभर अघि एकजना अगाडिको आर्टिस्टले भन्नुभयो, यो टिस्टा रिभर ट्रान्स बाउन्ड्री रिभर, सिक्किमदेखि बग्दै बग्दै नर्थ वेस्ट बेङ्गलदेखि बङ्गलादेशदेखि बे अफ बेङ्गल जान्छ। यो टिस्टा रिभर पनि हाम्रो मात्रै त जिम्मेवार होइन नि, सबै जो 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 बस्नुहुँदैछ। अन्त मलाई के लाग्छ भने टिस्टा रिभरले नदिएको होइन, अब यो रिभरले नदिएको होइन, हामीलाई बलुवा, गिटी, पानी, फिसहरू दिइरहेको छ। तर हामी यति डरलाग्दो बिघ्न हुन्छ नि, यो लोभ भयो कि त्यसलाई चाहिँ एक्सप्लोइट गरेको गरेको। अब माइनिङ पनि हेर्नु नि, स्यान्ड माइनिङ पनि यत्रो एक्सकेभेटरहरू लगाएर हुन्छ नि, त्यो गर्दै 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 हुँदैछ, मान्छे बोल्ने छैन। अलिकति बोले भए पनि तपाईँहरूलाई एन्टी नेसनल भन्छ हामीलाई त, इन्डियामा एन्टी नेसनल भन्छ, एन्टी डेभलपमेन्ट भन्छ हामीलाई। गर्दै गर्दै के भयो, 2023को जुन चाहिँ फ्लड भयो, म त माजुलीमा थियो नर्थ इस्ट वाटर टकको लागि। जब यो ड्याम एकजनाले बन्यो, कन्फर्म भयो stage 3, one of the highest mega dam हो, 1200 मेगावाट्स, त्यो पड्किएर गयो भने त सबैजना रोयो, सबैजना रोयो होला। म त यति साह्रो खुसी भयो कि, यति साह्रो खुसी भयो, म त बसमा फर्केर नाच्दै पनि थियो। बिकज यो त हामीले भन्दै भएको हुँदैन, यो चिज हुँदैन यहाँ हुँदा भनेर पनि हाम्रो कुरै सुनेन नि। तर मलाई यति चाहिँ भयो कि एटलिस्ट हामी जस्तो काम गर्नेको त नेचरले चाहिँ हाम्रो आवाज सुन्दै रहेछ भन्ने खाले चाहिँ फिलिङ हुँदो रहेछ। अन्त इभन हाम्रो त अहिले इन्डियामा, सिक्किममा हेऱ्यो भने हाम्रो न त अपोजिसन छ, न त रुलिङ छ। हामीहरू जस्तो भोइस सानो हुनेलाई कति सप्रेस गर्छ, तर एटलिस्ट कहाँ न कहाँ चाहिँ हाम्रो चाहिँ यो नेचर चाहिँ छ, यो के अरे यो हामी चाहिँ यस्तो भन्छ, तपाईँहरूलाई के भन्छ नेपालीमा, देवी देवता छ नि ल, देवी देवता चाहिँ छ रहेछ भन्ने एउटा हुन्छ नि, त्यो चाहिँ मलाई त्यस्तो फिल भयो। अब this is like अन्त इम्पोर्टेन्ट। अन्त यति साह्रो इम्पोर्टेन्ट छ यो के अरे इन्भाइरोमेन्ट। अब यहाँबाट उता ट्राभल गर्दा सिरिज अफ उयो रहेछ नि ल, रिभर्सहरू, जब यो काकरभिट्टाबाट क्रस गरेर उता जाँदा यो मेचीहरू बन्ने रिभर्सहरू जब सुक्छ नि, तब रिभर देख्दा नि हाम्रो मन रुन्छ हुन्छ नि। अब यति साह्रो मान्छेहरू यति साह्रो लोभ भयो, तर अब यो जुन चाहिँ इनिसिएटिभ तपाईँहरूले यहाँ लिएर आयो, गर्नुभयो, अब आज तपाईँहरू कम्ती नम्बरमा होला, केही छैन, तर यो चाहिँ कन्टिन्यू गरे पनि एक दिन न एक दिन सफल हुन्छ होला कि हाम्रो अब इन्भाइरोमेन्टलाई हामीले उनीहरूलाई सेभ गर्नु। अब this is, so यस्तो छ। के तपाईँहरूलाई के क्वेसन छ भने सोधिदिनुहोस्।
यसो गरौँ, खास तपाईँले मलाई र मैले तपाईँलाई प्रश्न गर्ने थियो, होइन? सायद अब त्यो पनि तपाईँहरूलाई पनि प्रश्न गर्ने उ छ। यो दुई तिनवटा कुरा चाहिँ गएको 50 वर्षमा भएको छ जस्तो मलाई लाग्छ। हिन्दुकुश हिमालय तपाईँलाई थाहा छ, हामी थर्ड पोल भन्छौँ, यहाँ धेरैलाई थाहा पनि होला। यो हिन्दुकुश हिमालय भनेको अफगानिस्तानदेखि म्यानमारसम्मको जुन एराउन्ड 3500 किलोमिटरको हिन्दुकुश हिमालय पर्वत छ, त्यो हिन्दुकुश हिमालय पर्वतको सेरोफेरोबाट यो एसियाको 10वटा मुख्य नदीहरू बग्छ र त्यो मध्येको एउटा गङ्गा हो, ब्रह्मपुत्र, इन्डस, इरावटी, येलो, याङ्से, मेकङ, यी सबै ठुला नदीहरूको चाहिँ उदय हुन्छ। त्यो मध्येको चाहिँ गङ्गा भन्ने नदीको अधिकांश पानी चाहिँ हाम्रो हिमालय, खास गरेर नेपालको हिमालयबाट बङ्गालको खाडीमा जान्छ। उत्तर प्रदेश र बिहार हुँदै त्यहाँबाट बगेर बे अफ बङ्गाल जान्छ। मलाई चाहिँ के लाग्यो भने म तिनवटा देश चाहिँ एकैचोटि गएँ। चाइनाबाट, जुन टिबेट पछि चाइना भयो 1950को सेरफेरमा, र टिबेटबाट झर्दै नेपाललाई काटेर नदी जसरी बग्छ त्यही बाटो, खास गरेर छाल बाटो भनेको चाहिँ पश्चिममा कर्णालीमा चाहिँ खोलाको किनारै किनार हिँड्ने बाटोलाई छाल बाटो भन्दो रहेछन्। त्यही भएर मेरो किताबको नाम छाल बाटो कैलाशदेखि गङ्गासम्म राखेको हो। अनि त्यो बाटोमा चाहिँ नि कहिले हिँडेर, कहिले बगेर र कहिले गुडेर यात्रा गर्दा केही कुराहरू चाहिँ देख्ने अवसर मैले पाएँ। नदी जहाँ उत्पन्न हुन्छ त्यहाँ कोही पनि थिएन। नदी जहाँ अन्त्य भयो कर्णाली, त्यहाँ करोडौँ मान्छे वरिपरि थिए। घरहरू बढ्दै गए, मान्छेहरू बढ्दै गए, मान्छेको क्रियाकलाप बढ्दै गयो, त्योसँग संस्कार संस्कृतिहरू पनि त्यहाँ जोडिँदै गए र मान्छे जिउँदो हुँदा पनि नदीमै हुन्छ, हुन त बाहिरपट्टि बस्छ, तर फेरि मरेपछि त्यही नदीमा पस्दो रहेछ। भनेको नदी यस्तो प्रणाली रहेछ जुन पानी मात्र होइन रहेछ। हामीले नदीलाई त गएको 30-40 वर्षमा पानी मात्र होइन, बिजुलीमा लगेर राखिदियौँ। भनेको नदी भनेको बिजुली हो, अब इलेक्ट्रिसिटी हो रिभर भनेको भन्नेमा लगेर बहसहरू केन्द्रित भयो। त्यही इलेक्ट्रिसिटीभित्र बाँध बाँध्दाखेरि बाँधको प्रभावले वा बाँधको सेरोफेरोमा अभियान गरेर जेल जानुपर्ने, कुटाइ खानुपर्ने वा पिटाइ खानुपर्ने समुदायसँग जोडिएको एउटा अभियन्ता उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले चाहिने गएको 50 वर्षमा जसरी नदीको दोहन गरिरहेका छौँ, अन्ततोगत्वा त्यसले हामीलाई दुखी नै बनाउने छ भन्ने देखिन्छ। जस्तो सिक्किममा मात्र होइन, तपाईँले हेर्नुभयो भने उत्तराखण्डमा हेर्नुहोस्, पाकिस्तानमा इन्डसमा गएको बाढी हेर्नुहोस्, यही साल मेलाम्चीमा गएको, के अरे अघिल्लो साल मेलाम्चीमा गएको 21को बाढी भन्नुहोस् वा अहिले रोसीमा गएको बाढी भन्नुहोस्, हामीले 30-40 वर्ष लगाएर बनाएको राजमार्ग 40 घन्टामै सिद्धियो। आज बाटो खोलामा छ, तर खोला छैन फेरि त्यहाँ अहिले, फेरि फर्केर आउँछ, होइन? त्यस कारण गर्दाखेरि चाहिँ नि यो दुई तिनवटा न्यारेटिभहरू बिल्ड भएको देख्छु म। एउटा चाहिँ पानीबाट नदी बिजुली बन्यो, दोस्रो चाहिँ नि पोलिटिकली नेपालमा मात्र होइन, दक्षिण एसियाको धेरै देशमा चाहिँ पानी बगेर जानु भनेको खेर जानु हो भन्ने न्यारेटिभ चाहिँ नि विकास भएको देखिन्छ। तर पानी बगेर गएपछि फेरि फर्केर पनि आउँछ। पोहोर साल गएको पानी जुन थियो त्यो फेरि अब आउने हो नि त, फेरि मनसुनमा तपाईँले आउने बाटो नै बन्द गरिदिनु भयो, त्यसलाई तपाईँले बेवास्ता गर्नुभयो भने त कि ऊ हुर्रिएर आउँछ, कि ऊ बिग्रेर आउँछ, कि मात्तिएर आउँछ, होइन? भनेपछि त्यसको चरित्र जुन अहिले उत्तमजीले अघि भन्नुभयो, अहिले पानीको चरित्र चाहिँ नि परिवर्तन भएको छ। पानी हिजो जसरी पर्थ्यो त्यसरी परिरहेको छैन। हामीलाई विकास गर्नु छ, बिजुली निकाल्नु छ, तर त्यो भित्र कति निकाल्ने, कसरी निकाल्ने र नदीलाई बिजुली मात्रै निकाल्ने कि नदी जीवनको आधार पनि बनाउने भन्ने बहस चाहिँ खास गरेर भइरहेको देखिँदैन। भारतमा उहाँहरूले अहिले सिक्किममा खास गरेर नर्थ इस्टमा चाहिँ एकदम धेरै यो विनाश देखिसकेका भएर उहाँहरूले यसले विनाश गर्दो रहेछ भनेर लाग्नु भएको छ। नेपालमा चाहिँ नि हामीले अस्ति भर्खरै 18 घन्टा लोड सेडिङ खेपेको भएर हामीलाई चाहिँ बिजुली पुगेको छैन भन्ने एकदम ठुलो न्यारेटिभबाट हामी एकैछिनमा बिजुली पुग्नेमा गयौँ। अहिले अब बिस्तार बिस्तार पुग्दैछ, तर बिजुली पुगेपछि के गर्ने त? माछा खान मन लाग्ला, खोलामा पौडिन मन लाग्ला, होइन? तपाईँसँग बिजुली भएपछि त अरू चिज गर्नु मन लाग्ला नि त, तर त्यो बेला खोला हुँदैन फेरि। भनेपछि बिजुली सँगसँगै नदीले दिने सेवाहरूलाई पनि कसरी लिने त भन्ने बहस चाहिँ कञ्चनजङ्घादेखि बे अफ बङ्गालको बहसमा खासै म धेरै देख्दिनँ। त्यहाँ नदी देखाएर पनि बेच्न सकिन्छ, नदीमा बगेर पनि आनन्द लिन सकिन्छ, नदीमा पौडी पनि खेल्न सकिन्छ, बिजुली पनि निकाल्न सकिन्छ भनेर यो नदीलाई चाहिँ बहुआयामिक रूपमा हेर्ने भन्दा पनि एकोहोरो राजनैतिक न्यारेटिभहरू बिल्ड गर्ने र जसले त्यसलाई विरोध गर्छ त्यो चाहिने विकासको विरोधी हो भन्ने न्यारेटिभ बिल्ड गराएर हो र होइनमा झगडा गराउने। यहीँभित्र पनि अहिले हामी खुल्ला बहसमा गयो भने हानाहानै पर्न सक्ला, होइन भनेको। तर हामीले खोजेको चाहिने नदी वा बिजुली होइन, नदी र बिजुली पनि हो नि त। त्यो वा र र भन्ने जुन दुईटा अक्षर छ, त्यो वा र र भन्ने अक्षरको बिचमा यत्रो धेरै द्वन्द्व छ कि अहिले संसारैभरि हेर्नुभयो भने नदी वा बिजुली, नदी र बिजुली होइन, जम्मा एउटा एउटा अक्षरको बिचमा यत्रो झगडा संसारभरि छ। तपाईँलाई एउटा उदाहरण दिउँ, संसारभरिका 60% नदीहरूमा बाँध बाँधिएको छ, 60%मा। अब बाँकी रहेको 40% मात्रै हो जसमध्ये हाम्रो केही नदीहरू पर्छ। तर तपाईँले हेर्नुभयो भने यो पृथ्वीमा मान्छे एउटा मात्रै प्रजाति हो, we are one species, होइन? हामीले 60% त खाइ नै सक्यौँ र हामीलाई अझै 40 चाहिएको छ। अब तपाईँ यस्तो डाइभर्स वा विविधतायुक्त पृथ्वीमा बस्नुहुन्छ, बस्छु भन्नुहुन्छ, तर तपाईँ हरेक चिज मलाई चाहियो भनिरहनु भएको छ। माटो तपाईँलाई चाहिएको छ, रुख तपाईँलाई चाहिएको छ, जमिन चाहिएको छ, नदी चाहिएको छ, सबै तपाईँले लिएर बाँच्न सम्भवै छैन। यो पृथ्वी त्यसरी बनेकै छैन, एउटा मात्रै प्रजाति बस्ने गरी बनेकै होइन पृथ्वी। जतिसुकै घमण्ड गर्नुहोस् न, तपाईँ मात्रै एक्लै बाँच्न सम्भवै छैन। त्यस कारण गर्दाखेरि चाहिँ यस्तो खालको जुन छलफल छ यहाँ चाहिँ कसरी सँगै बस्ने हो त, कसरी सँगै हामीले जीविकोपार्जन गर्ने हो त भन्ने बहस भन्दा पनि खास गरेर अघि जेम्स वाटले इन्जिन बनाइदिएपछि जसरी मान्छे कुद्यो, उसलाई के लागेको छ भने हामीसँग इन्जिन छ, रेल छ, पानी जहाज छ, हामीसँग यस्तो क्षमता छ कि हामी जे पनि गर्न सक्दिन्छौँ भन्ने जुन दम्भमा अहिले पृथ्वी चलेको छ, सम्भवतः त्यो दम्भमा चाहिने हाम्रो आवाज खासै मिसिँदैन। तर सत्य कुरा के हो त भन्दाखेरि चाहिँ नि आजसम्मको इतिहासमा र विज्ञानले भनेसम्म चाहिने एउटा के कुरा सत्य छ भन्दा यो पृथ्वीमा हरेक चिज परिवर्तनशील छ, होइन? तपाईँ हिजो आउनुभएको हो, भोलि जानुपर्छ, वा मान्छे भन्ने प्रजाति गएर अर्को आउँछ। अहिलेसम्मको विज्ञानले थाहा पाएको कुरा के हो भन्दा एउटै प्रजाति सधैँ यहाँ बसेको छैन, मान्छे पनि बस्दैन, घरै बनाए पनि, जहाजै बनाए पनि, रेलै बनाए पनि, होइन? भनेपछि हाम्रो त्यो अहमलाई कसरी यहाँ हामीले व्यवस्थापन गर्ने हो त भन्ने कुरामा चाहिँ छलफल भएन। अघि मैले विश्वप्रकाशजी देखेको थिएँ, अहिले हुनुहुन्न होला। राजनैतिक बहसमा चाहिँ नि हामीले सधैँ नदीको बहसलाई बिजुलीमा लगेर केन्द्रित गऱ्यौँ र विकासलाई चाहिँ नि विकासको विरोध वा सपोर्टमा लगेर केन्द्रित गऱ्यौँ। सम्भवतः अहिलेको बहस, हामीले गर्ने बहस चाहिँ त्यसलाई ट्विस्ट गर्ने हो, कसरी भन्ने मात्रै प्रश्न हो। त्यस कारणले गर्दा मैले उहाँसँग यो संवाद गरिरहँदाखेरि चाहिँ एउटा मान्छेले धेरै पैसा खर्च गरेर बनाएको बाँध भत्किँदाखेरि नाच्दै हिँड्न मन लाग्यो उहाँलाई। तर सत्य कुरा के पनि हो भने म कर्णाली गएको थिएँ र होल मैले कर्णाली हेरेँ। कर्णालीमा चाहिने नेपाल तपाईँले हेर्नुभयो भने नेपाल भन्ने देशमा आजभन्दा 115 वर्ष अगाडि राजधानीमा मान्छे बिजुली देखेर मरेको थियो, देखेर मरेको थियो। आज पनि नेपालमा कोही मान्छे बिजुली नदेखी मरिरहेको छ, उसको घरमा बिजुली छैन। त्यो मान्छेलाई पनि मलाई बिजुली देख्ने रहर छ भन्ने अधिकार त छ नि त। म पत्रकारिताको हिसाबले हेर्दाखेरि चाहिँ उहाँ अभियन्ता हुनुभयो। अनि मैले त्यो किताबमा चाहिने हरेक मान्छेका आफ्ना निडहरू छन् र आफ्नो पर्सपेक्टिभहरू पनि छ, होइन? त्यस कारण गर्दाखेरि विविधता छ, विभेद पनि छ, तर सँगसँगै विकासको भोक पनि छ। त्यो असत्य कुरा होइन। र हामी सबैलाई आफ्नो जीवन सहज बनाउने रहर पनि छ। जति ढाँटे पनि सबभन्दा पहिला म मेरो छोरी सम्झिन्छु, होइन? किनभने मलाई माया लाग्छ, तपाईँले पनि सम्झिनुहुन्छ।
मान्छे यस्तो प्राणी हो जसले पहिला आफूलाई सोच्छ, सोच्नै पर्छ र अनि अरूलाई सोच्छ। समस्या के भयो भने मान्छेले अब चाहिँ नि आफ्नो लागि मात्रै सोच्ने भयो, त्यो चाहिँ समस्या हो। त्यो चाहिँ कसले सोच्दिने भन्ने प्रश्न सायद यस्तै खालको कला, साहित्य, सङ्गीत, अघि हामीले त्यो गीत सुन्दाखेरि कहिले गीत पुतली बन्यो, कहिले त्यो गीत चरा बन्यो, कहिले नदी बन्यो, होइन? भनेको हामीले चाहिने त्यो विविधतालाई माया गर्न सक्ने जुन खालको अडियन्स वा जुन खालको मास क्रिएट गर्न सक्छौँ वा सक्थ्यौँ, सायद त्यहाँतिर हाम्रो ध्यान कम भयो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि तपाईँहरूलाई पनि लाग्ला कि यस्ता खालका छलफलले के नै हुन्छ र भन्ने, तर यो नहुनु चाहिँ नि, यो हुनु चाहिँ नहुनु राम्रो हो। त्यस कारणले गर्दा हामीले गरेको हो नि त, होइन? त्यति त विश्वास गर्नु पर्यो कि यो बहस नहुनुभन्दा हुनु राम्रो हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो नेपाल भारतको बिचमा, खास गरी नेपाल, भारत, भुटान र दक्षिण एसिया हेर्नुभयो भने हामी एकदम धेरै विविध छौँ, तर साह्रै धेरै हामी एकाङ्की पनि छौँ। जस्तो अघिको गीत मैले बुझिनँ, यहाँबाट 50 किलोमिटर पर गाइने गीत म बुझ्दिनँ, होइन? भनेको हामी यति धेरै विविध हुँदाहुँदै पनि एक अर्काप्रति हामी यति धेरै असहिष्णु छौँ कि सायद त्यसले हाम्रो पहाडलाई, हाम्रो नदीलाई र हाम्रो प्रणालीलाई हेर्ने दृष्टिकोणमा बदलाव ल्याएन कि भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा बङ्गालको मान्छे कञ्चनजङ्घा जाने, हामी माथिबाट तल झर्ने, यसरी देश देशको छलफल गर्ने, कुराकानी जुन नाकामा बसेर कुरा गरिरहेको छौँ, सायद त्यस्तो खालको छलफल बढी हुनुपर्छ भन्ने मलाई लाग्छ। भारततिर चाहिँ तपाईँलाई कस्तो छ? जस्तो नेपालमा चाहिँ अझै पनि नदीको बहस चाहिँ नि खासै भएको देखिँदैन, तर सिक्किम चाहिँ एकदम धेरै नर्थ इस्ट इन्डियामा चाहिँ यो के अरे एनर्जी सेन्टर, पावरको सेन्टर भनेर भारत सरकारले नै एकदम धेरै प्रमोट गरेको र माथि फेरि टिस्टाभन्दा उता ब्रह्मपुत्र लगायतको माथि चिनमा पनि धेरै ठुलो विकास हुने भनेर कुरा भइरहेको भएर चाहिँ भारतमा चाहिँ नि यस्तो खालको नदीको बहस चाहिँ कस्तो भइरहेछ, तपाईँले के देख्नु भएको छ?
अब बेसिकली यो जुन चाहिँ हाइड्रो पावर ड्याम्सको आउँदा चाहिँ सिक्किम त हाइएस्ट डेन्सिटी हो। अब जग्गा हेर्दा सानो, जग्गा पनि डरलाग्दो एक्सप्लोइट बेसी भइरहेको छ। हाम्रो भोइसलाई पनि लिएको छैन। अरू भने फेरि अरू नर्थ इस्टमा पनि, किनभने यो नर्थ इस्ट चाहिँ अनएक्सप्लोर्ड हो पुरा रिसोर्सेस। लाइक नेपालमा पनि तपाईँहरूको त मोस्ट अनएक्सप्लोर्ड छ नि, तपाईँहरूको पनि ब्युटिफुल म्याक्सिमम् रिभर्सहरू छ, होइन ल? अब चाहिँ के भएछ, यो जति मेन इन्डियनमा चाहिँ डल्लै एक्सप्लोइट गरिसक्यो, माइनिङदेखि लिएर हाइड्रो पावर त नर्मदा बचाउहरू त पहिलादेखि नै भएको। अब चाहिँ पोटेन्सियल चाहिँ बेसी नर्थ इस्ट देखिरहेछ। अन्त ठुल्ठुलो कम्पनीजहरूदेखि लिएर यो इभन सेन्ट्रल गभर्मेन्टले पनि उनीहरूलाई यो जस्ट तपाईँले भन्नुभयो नि, डेभलपमेन्टको नाममा चाहिँ आएको आएकै छ। तर यो डेभलपमेन्ट चाहिँ कसको लागि हो, त्यो हामीले क्वेसन गर्नुपर्छ। इभन नेपालमा पनि तपाईँहरूको सरकार आएर या कम्पनी आएर चाहिँ उनीहरूले भन्ने चाहिँ विकासको लागि, डेभलपमेन्टको नाम, यो डेभलपमेन्ट भन्ने चिज चाहिँ एकदमै बिग क्वेसन छ। किनभने हाम्रो जग्गामा डेभलपमेन्टको नाममा यो हाइड्रो पावर प्रोजेक्ट आउँदा हामीले प्रोजेक्टलाई यो चाहिँ यति डरलाग्दो, यो चाहिँ यस्तो हुने रहेछ, यस्तो यस्तो हुनेको देख्दा त डरलाग्दो रहेछ, उठीबास हुने रहेछ। अब हामी नै उठीबास भयो अरे, हाम्रै देवी देवता जुन चाहिँ हामीले मान्दै आएको चिजहरू चाहिँ पहिरोले लिएर गयो भने त यो त विकास हो भन्ने खाले नि, which will not accept नि, हामी त एक्सेप्टै गर्नु सक्दैन। एकमा तपाईँहरू नेपाल सिक्किममा हेऱ्यो भने तपाईँहरू पनि community wise, indigenous communities, different different, Magar, Limbu, Gurung, Tamang, Sherpa, we all indigenous community, including Lepchas, होइन? हाम्रो त हामीलाई त त्यो जुन चाहिँ हामीलाई त त्यो मूर्ति, हामी त गुम्पा, हामी त चर्चहरू जान्दैन नि। हामी त पुर्खा पुर्खाले त जुन चाहिँ कञ्चनजङ्घा जुन चाहिँ लेप्चा जातिले हामी त त्यहाँबाट उत्पत्ति भएर आएको भनेर खालि अहिले लिम्बू कम्युनिटीको कुनै कहाँनिर केबल लाइन बनाउँदैछ भने कुन चाहिँ हिसाबमा चाहिँ तपाईँहरूले कम्पेन्सेट गर्छ? जुन प्रकारले हाम्रो एन्सेस्टर पुर्खा पुर्खाले पुज्दै गरेको, गर्दै आएको मान्छेले चाहिँ एकैचोटि प्रोजेक्ट लगाएर तिमीहरूको त्यहाँनिर बङबङ गरेर यो गर्ने, यो त गर्नै सक्दैन नि। त्यही कारणले कि मैले चाहिँ के देख्यो भने आउने यहाँ कलेजको स्टुडेन्ट्सहरू फर्किनु भयो कि भएन, मलाई के लाग्छ भने अब हाई टाइम हो, इन्स्टेड अफ स्टडिङ अरू ल्याङ्ग्वेजेसहरू, अरू हिस्ट्री, जियोग्राफीहरू पढेको भन्दा चाहिँ नि आफ्नो कम्युनिटीमा जानु, आफ्नो कम्युनिटीमा गएर सेल्फ रिसर्च गर्नु। किनभने हाम्रो लेप्चा जातिमा चाहिँ अमेरिकन्स, युरोपियन्स, इन्डियन्सहरूले पुरा रिसर्च गरेर लगेको छ। अन्त त्यो hardly given back to the community. हामीलाई पाएको छैन हाम्रो बारेमा के लेखेर के गएर गयो। उनीहरूले पिएचडी गर्यो, गर्यो, सकिहाल्यो। अब ओरल हाम्रो चाहिँ के भयो, हाम्रै कम्युनिटीमा हामीले लेख्दैन, हामीले डकुमेन्ट गर्दैन। यसरी गरेर चाहिँ हराउँदैछ हाम्रो नलेजहरू चाहिँ। अब बुङथिङहरू छ, मुनहरू, यामा, युमाहरू भनिन्छ नि ल, उहाँहरू पनि धेरै कम्ती हुँदैछ। किन कन्भर्सन क्रिस्चियनिटीदेखि लिएर, बुद्धिज्मदेखि लिएर, त्यो यो के अरे अरू अरू उसमा कन्भर्ट भएर चाहिँ यो चिज जुन चाहिँ हाम्रो ओरिजिनल छ नि, उनीहरूलाई चाहिँ अलिकति कम्ती। यो मलाई चाहिँ के लाग्छ भने हाम्रो जति इन्डिजिनस नलेजहरू छ, योलाई चाहिँ हामी आफैले रिसर्च गरेर, हामी आफै डकुमेन्ट गरेर, हामी आफै राख्यो भने आउने जेनेरेसनको लागि चाहिँ हाम्रो चिज यस्तो यस्तो रहेछ है भन्ने खाले चाहिँ एकदम इम्पोर्टेन्ट लाग्यो। अन्त एकमा चाहिँ जुन चाहिँ म यहाँनिर लिएर आएको छु, यो चाहिँ एउटा हामी वर्कसप गर्नु जरुरत छ, सेमिनार्स, यो डिस्कसन्स गर्नु एकदमै जरुरत छ। अन्त जुन चाहिँ अब यो पार्टी पोलिटिक्सहरूको कुरा गर्दैछ, हाम्रो पनि पुरा डरलाग्दो हुन्छ उता हुन्छ नि, उनीहरूलाई मतलब छैन। जुन प्रकारले यो हाम्रो one of the 1200 megawatt जुन चाहिँ 10 मिनट्समा, 10 मिनटमा पड्केर गयो, यो प्रोजेक्ट बनाउनु लागि 12 वर्ष लाग्यो, 12 वर्ष लाग्यो, 6 वर्ष मात्रै चल्यो, अनि 10 मिनटमा लग्यो। यो प्रोजेक्ट जब स्टार्ट भयो 2006मा, उसको त्यो प्रोजेक्टको एस्टिमेट चाहिँ 5705 करोडको प्रोजेक्ट थियो। जब बनिँदै बनिँदै 12 वर्ष लाग्दा चाहिँ यो प्रोजेक्टलाई चाहिँ बनाउनु लागि 14,000 करोड पैसा लाग्यो। त्यो चाहिँ किन बेसी भयो भन्दा 2011को अर्थक्वेकले ड्यामेज बेसी गएर चाहिँ यो प्रोजेक्टको कस्ट चाहिँ इन्क्रिज भएर चाहिँ 14,000 करोड, 14,000 करोडको त्यो बाँकी लिएर आउँदैछ सरकारले, बनायो डरलाग्दो, बनाउँदा 10 मिनटमै लगेर गयो। अब लास्टमा को इफेक्ट भयो? तपाईँ हामी नै हो। त्यो कम्पनी जहाँ छ, कुन चाहिँ देशको कम्पनी, न उनीहरूको छोराछोरी मऱ्यो या बाजे बोजू मऱ्यो, तर हाम्रो त बाजे बोजू नानी सिक्किममा कति मान्छे त्यो फ्लडले लिएर गयो, सरकारकोमा अझैसम्म एक्ज्याक्ट डेटा छैन, उनीहरूकोमा छैन पनि। आजको दिनसम्म पनि 4th of October 2023मा भएको कुरा आज कति 25 पुगिसक्यो। हाम्रो मान्छेले जति भत्केर घरहरू लग्यो नि, अझैसम्म प्रपर कम्पेन्सेसन दिनु उयो स्थितिमा पनि छैन। तर उनीहरूको पार्टीको प्रोग्राम गर्नु, पार्टीको त्यो नाना किसिमको उयो गर्नु चाहिँ उनीहरूकोमा पैसा पुरा छ। तर जुन मान्छेको घर भत्केर अहिले पनि हाम्रो मान्छेहरू अर्काको घरमा बसिरहेको छ, किरायमा या मन्दिरमा या गुम्पामा यसरी बसेर दुःख भइरहेको छ। मलाई के भने कि मेरो भन्नु चाहिँ के इच्छा छ भने, जब जब प्रोजेक्टहरू आउँछ नि यस्तो ठुल्ठुलो, यसको इम्प्याक्ट डिजास्टर चाहिँ हामी नै हुन्छ, हामी यहाँ कम्युनिटी नै हुन्छ, इरिस्पेक्टिभ अफ कुनै कम्युनिटी। त्यही कारणले तपाईँले जुनै चिजलाई यस या नो भन्नु चाहिँ सरकार र यो कम्पनीको मात्रै उयो हुँदैन। मेन चाहिँ तपाईँ अब सपोज काकरीभित्तेमा कुनै प्रोजेक्ट आयो भने तपाईँहरूको मेन चाहिँ दिनु नदिनु तपाईँहरूकोमा राइट। अब यहाँको कानुन कस्तो छ याद भएन, तपाईँहरूले चाहिँ राम्रो मजाले बुझेर मात्रै त्यो कम्पनीहरूलाई जानु या नजानु। एकदम मन परेन, मन परेन, मन पर्यो, मन पर्यो। अब बिजुलीको जुन चाहिँ इम्प्लोइमेन्टको कुरा गर्छ, रेभेन्यूको कुरा गर्दैछ हामीलाई, न हामीलाई हाम्रो गाउँमा यत्रो डरलाग्दो बाँध बनायो, न त फ्री इलेक्ट्रिसिटी बनेको छैन, न इम्प्लोइमेन्ट त हुनु पनि सक्दैन, किनभने हामी त फर्स्ट जेनेरेसन जो चाहिँ एजुकेसन पाइरहेको छ। हाइड्रो पावर प्रोजेक्टमा काम गर्नुलाई त त्यत्तिकै स्किल हुनु पऱ्यो नि, त्यत्तिकै हाई क्वालिफाइड हुनु पऱ्यो जो चाहिँ। त हाम्रो त आमा बाउले त दुःख गरेर भर्खर हामीलाई त सिम्पल एउटा ग्रेजुएसन त पढाउँदैछ भर्खर हो नि। सो इम्प्लोइमेन्टमा पनि हामीले मार खान्छ। इम्प्लोइमेन्ट यति पाउँछ कि लेबर काम गर्छ, जो ढुङ्गा बोक्नु पर्ने, यो गिटी कुट्नु पर्ने, त्यति मात्रै। जब बनाइसकेर त सबै मेकानिक, सब कम्प्युटराइज छ। सो यो चिज चाहिँ हुँदैछ, यो चाहिँ इम्प्याक्ट यसरी हुन्छ। त्यहाँदेखि चाहिँ अरू चिज चाहिँ मलाई के इच्छा लाग्यो भने क्राइम्स बेसी बढ्छ, किन हाम्रो जो चाहिँ हाइड्रो पावर प्रोजेक्टमा आउँदा चाहिँ बेसी जस्तो मान्छे चाहिँ बाहिरबाट आउँछ, सब मधेसीहरू बाहिरबाट, कहाँ कहाँबाट आउँछ होइन। सो योले गर्दा चाहिँ डरलाग्दो हाम्रो त्यो जुन चाहिँ कम्युनिटीमा जो चाहिँ हामीले पहिलादेखि त रेप भन्ने सुन्थेन, पोक्सो भन्ने हुन्थेन, चोर यसो किसिम हुन्थेन, तर यो चिजहरू चाहिँ इन्क्रिज हुँदै आउँछ।
हाम्रो गाउँमा अझैसम्म पहिला हुन्थ्यो, घरहरू बन्द नगरिकन अब के प्रोग्रामहरू छ, के छ भने गुम्पा जाने छ अरे, चर्च अब कहाँ जाने छ भने घरहरू लक गर्दैन। तपाईँहरू लक गर्छ कि गर्दैन? हाम्रो अझै पनि लक गर्ने सिस्टम छैन। घर खाली त्यतिकै हुन्छ जुनै घरमा गए पनि। तर अहिले चाहिँ के भएर चाहिँ यो इन्फ्लक्स बेसी भएर चाहिँ कुखुरा हराएको हो कि बाख्रा हराउँदैछ हुन्छ नि, यो चिजहरू हुन्छ, यो चिज हुन्छ नि, यो चिज चाहिँ डरलाग्दो उयो इम्प्याक्ट हो। अन्त मिसिङ केस बेसी हुँदैछ हाम्रो सिक्किममा अहिले। सानो सानो यङ केटीहरू हुन्छ नि, हराएको हो कि सुसाइड केस बेसी हुँदैछ। अस्ति जुन चाहिँ फ्लडबाट जति उयो गयो बिचरा एउटा आन्टीहरूको, अब माथि त बेसिकली हामी सबै फार्मर्सहरू हो नि बस्तीहरूको, यहाँ त तपाईँहरू बिजनेसहरू गर्नुहुन्छ। अन्त हामी माथि चाहिँ टुरिज्म पनि हो, डरलाग्दो टुरिज्म। अब डेभलपमेन्ट भयो भने हामीले के भन्दैछ भने, ओके, हामी hydro power project चाहिँदैन, तर हाम्रो जग्गा चाहिँ हिउँ पर्ने जग्गा हो। यो रोडोडेन्ड्रन हुन्छ नि ल, गुराँसहरू फुल्ने जग्गा हो। अन्त बाहिरको त्यो टुरिस्टहरूले चाहिँ यस्तो चाहिँ पुरा मन पराउँछ। अन्त सिक्किम चाहिँ टुरिज्मको डरलाग्दो एट्र्याक्सन्स। यो हुँदा चाहिँ सबैजना टुरिज्मले गर्दा राम्रो सस्टेनेबल डेभलपमेन्ट नि, गाउँ बस्ती पनि के नबिगार्ने, आएर घुमेर जान्छ, होइन? अरू वेस्ट म्यानेजमेन्टमा त प्रब्लम छ, तर यो चाहिँ बेसिकली इम्प्याक्ट त्यति छैन। यसपालिको जुन चाहिँ फ्लडले गर्दा, यो फ्लडले गर्दा त होल हाइवे वास्ड आउट भयो डल्लै। नहुन त अहिले त्यो टुरिज्म आएन, टुरिज्म नहुँदा होल गान्तोक जुन चाहिँ थियो, गान्तोकहरू खाली, मान्छेहरू पैसै छैन, अहिले पनि दुःख छ। अन्त मैले भनेको नि तपाईँहरूले चाहिँ टुरिज्म चाहिँदो रहेछ कि प्रोजेक्ट चाहिँदो रहेछ भन्दा चाहिँ अब मान्छेहरूले बुझ्यो कि किन टुरिज्म चाहिँ कन्टिन्युस पैसा आइबस्छ नि, तर प्रोजेक्ट चाहिँ एकखेप हाम्रो जमिन लिएर गए पनि गएको गएकै। अन्त मलाई के मेसेज दिनु इच्छा छ, मलाई किन इन्सपायर भएर चाहिँ मलाई आफ्नो कम्युनिटीमा काम गर्नु र इन्भाइरोमेन्टमा काम गर्नु जस्तो लाग्छ भने, जब हामी सानो सानो होस्टेलदेखि घर गाउँ फर्किन्थ्यौँ, खोलामा पिकनिक खानु, माछा खानु, जङ्गल घुम्नु, यो घुम्नु, जुन चाहिँ हामीले धान रोपेको छ, हामी घाँस काट्नु जान्थ्यौँ, दाउरा काट्नु, अहिलेको जेनेरेसनले गर्दैन। तर मलाई चाहिँ के लाग्छ भने जुन प्रकारले फ्रेस एयर हामीले खायो, जुन चाहिँ क्लिन वाटर जुन चाहिँ हामीले यो स्विमिङहरू गर्थ्यौँ, यो चिज चाहिँ आउने जेनेरेसनलाई पनि त्यति नै हामीले दिनुपर्छ। अन्त मलाई के लाग्छ भने हाम्रो जुन चाहिँ जमिनहरू छ, यो चाहिँ पुर्खाको जमिन हो। इभन मेरो पेरेन्ट्सहरू, मेरो आपा आमाले पनि उनीहरूकोमा राइटै छैन कि यो बेचेर खानु। मेरो जुन चाहिँ मेरो जेनेरेसनमा आउँछ, मेरोमा पनि राइट छैन कि म यो बेचेर खानु भन्ने, किन यो जमिन मेरै होइन, यो मेरो एन्सेस्टर्सको हो। मलाई के लाग्छ, यो जमिन चाहिँ मेरो रेस्पोन्सिबिलिटी, आउने जेनेरेसनलाई चाहिँ जस्तो पुर्खाले हामीलाई अब राम्रै पारेर दिनुभयो, यो चाहिँ हामीले दिनु सक्नुपर्छ जस्तो लाग्यो। किन भनौँ, तपाईँहरू त बिहा गरेको होला, कतिजना बुहारीहरू छ होला, छोराहरू छ होला। छोराले त ब्याङ्क ब्यालेन्स माग्दैन, मलाई बन्डा काटेर दिनु, त्यति बेला चाहिँ जमिन दिनु नसक्दा चाहिँ तपाईँहरूलाई कस्तो फिल हुन्छ? अब मेरो पनि दाजुभाइहरू छ, बिहाहरू गरे पनि उनीहरूलाई बन्डा छ। यो these are the importance of land. जमिनै छैन भने आइडेन्टिटी, अब जहाँ पनि तपाईँले हेर्नु, वर्ल्ड वार हुँदैछ, के को लागि? जमिनको लागि नै हो। त्यही कारण जमिनको चाहिँ सबै इच चाहिँ उयो इम्पोर्टेन्ट, लोभ होइन, तर इम्पोर्टेन्ट रहेछ, आइडेन्टिटी चाहिँ त्यहाँबाट स्टार्ट हुँदो रहेछ भनेर नि। अन्त मलाई त्यस्तो लाग्छ। अन्त पर्सपेक्टिभ, अब जुनै तपाईँहरूको आफ्नो आफ्नो जग्गाको आफ्नो पर्सपेक्टिभ, हामीलाई चाहिँ त्यो रिभर तिस्ता, रिभर रङ्गीत चाहिँ किन इम्पोर्टेन्ट लेप्चा जातिहरूको लागि भनेर नि, किन हाम्रो त हिस्ट्रीदेखि लिएर, हाम्रो त गीतदेखि लिएर, हाम्रो त जब मुन बुङथिङहरूले पूजा गर्दा उहाँदेखि नै अब हामी मरे जाँदा पनि हामी त we don't believe in heaven and hell रहेछ नि ल। इभन बुद्धिस्ट जो हामी कन्भर्ट भएको हो, लेप्चाजहरू converted to Buddhist and त्यो क्रिस्चियनिटीमा, इभन क्रिस्चियनिटीमा, बुद्धिज्ममा पनि रिइन्कार्नेसन, रिबर्थ भन्दो रहेछ नि। तर वेयरएज हाम्रो लेप्चामा if you talk with the शामन्सहरू जो चाहिँ बुङथिङहरूसँग कुरा गर्दा, म 2022देखि रिसर्च गर्दैछु अहिले, हामी त मर्दैन रहेछ। हाम्रो चाहिँ आफ्नो सोल जो चाहिँ हाम्रो आत्मा हुन्छ, त्यो त फर्केर यो खोलादेखि लिएर त पुम्जुल्याङ त्यो कञ्चनजङ्घाको फेदमा पुग्नुपर्ने रहेछ। यो चाहिँ यो खोलाको थ्रुबाट जाँदो रहेछ। यस्तो ब्युटिफुल अब बिलिफहरू रहेछ। त्यसको लागि त हामी त रिभर त बचाउनु पर्ने रहेछ। एउटा चाहिँ बुङथिङहरूले जब रिचुअल्सहरू गर्दो रहेछ, त्यसमा चाहिँ त्यो ड्राई फिस र ड्राई बर्ड, फोची र ngoची भन्दो रहेछ। त्यो छैन भने कुनै त्यो पूजै हुँदैन रहेछ। अब सपोज हिन्दूको कोही पण्डितहरूले सिन्दुरहरू के, अब के त्यो जुनै चिज जो त्यो चिजै छैन भने पूजै हुँदैन नि। त्यस्तो चिज चाहिँ हाम्रोमा चाहिँ त्यो चरा, एउटा सुकेको मरेको चरा र सुकेको त्यो फिस चाहिँदो रहेछ।
यो माछा चाहिँ फेरि माथि जङ्गुकै खोलातिर हुन्छ नि, त्यहीँकै त्यही तलको त्यो सिलगढीको माछाले हुँदैन रहेछ, फेरि माथिकै। सो यो चिजहरू यो हुन्छ नि, यो खालि ब्युटिफुल बिलिफ्स जो चाहिँ थियो। अब हामीले के सोच्छ, यो ड्यामले कन्भर्ट गरेर डाइभर्ट गरेर लग्यो भने त यो माछाहरू त मर्ने रहेछ। अब त्यो माछा मर्दा त्यो बुङथिङलाई नाचिनु सकेन भने त यो रिचुअल्सहरू गर्नु सकेन भने त यो चिज यस्तो इम्पोर्टेन्ट चाहिँ हामीले याद गर्नुपर्ने जस्तो लाग्यो, हुन्छ नि। So this is very important. अब इन्भाइरोमेन्टकोमा कुरा गर्दा चाहिँ 5th of जुनमा एउटा प्लान्टेसन गरेर हुँदैन भनेको नि, जब कि तपाईँलाई डरलाग्दो होल माउन्टेनहरूले डिस्ट्रक्सन गर्दैछ र एक दिनको एउटा मान्छे, एउटा नेताले आएर एउटा फुल, रुख रोप्यो भने it doesn't make difference हुन्छ नि। यो चिजहरू चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्यो। एनिथिङ?
हुन्छ, अब खास गरेर चाहिँ हरेक मान्छेको आफ्नो एउटा पर्सपेक्टिभहरू छ र मान्छे मलाई लाग्छ सबभन्दा विभाजित प्रजाति हो, किनभने अरूसँग विचार छ होला तर उसले विचार व्यक्त गर्न सक्दैन। मान्छे मात्रै त्यस्तो प्रजाति हो जसले विचार व्यक्त गर्न सक्छ र तेरोभन्दा मेरो विचार फरक छ भनेर भन्न सक्छ, बाझ्न सक्छ, झगडा गर्न सक्छ, रिसाउन सक्छ, साथी बन्न सक्छ, होइन? तर सम्भवतः मलाई के लाग्छ भने यो पृथ्वी चाहिँ मान्छे एउटा प्रजाति त हो, तर मान्छे गोरो छ, कालो छ, धनी छ, गरिब छ, विभिन्न जात जाति छ, होइन? यो सबैमा चाहिँ मान्छे सबभन्दा विभाजित प्रजाति हो। त्यस कारण गर्दा तपाईँले अहिले हेर्नुभयो भने पृथ्वीको तापक्रम कहिल्यै पनि कुनै एउटा प्रजातिले बढाएको थिएन, त्यो पनि 150 वर्षमा वा 200 वर्षमा, होइन? पृथ्वी भन्ने एउटा हाम्रो जुन प्लानेट छ, त्यो प्लानेटकै तापक्रम चाहिँ नि 150-200 वर्षको सानो अन्तरालमा 1.5 डिग्री सेल्सियसले बढाउन सक्ने हैसियत भएको कुनै पनि एउटा प्रजाति पहिला थिएन। धेरै मान्छेहरूले चाहिँ नि जब 1 डिग्री के हो र, किन त्यत्रो हल्लाखोर गरेको भनेर पनि भन्छन्। तर सम्भवतः 1 डिग्री भयङ्कर ठुलो सङ्ख्या हो, होइन? मैले कहीँ कहीँ गएर यो जलवायु परिवर्तन के हो भनेर कसैलाई भन्नु पर्यो भने तपाईँको शरीरमा ज्वरो आए जस्तै हो, होइन? 97 भयो भने ठिकै छ, 101 पुग्यो भने त ललाङ लुलुङ हुन्छ, अनि तपाईँलाई चिडचिड हुन्छ, खान सक्नुहुन्न, बिरामी हुनुहुन्छ। भनेको 1 डिग्री सेल्सियस भनेको पनि त्यस्तै हो पृथ्वीमा। किनभने पृथ्वीको हेर्दा त पृथ्वी एकदम चिसो पनि छ, एकदम तातो पनि छ, तर पृथ्वीको सरदर तापक्रम चाहिँ नै स्टेबल थियो, गएको 11,000 वर्षसम्म चाहिँ स्टेबल थियो भनिन्छ। र गएको 200 वा 250 वर्षमा चाहिँ पृथ्वीको तापक्रम 1.5 डिग्री सेल्सियसले बढ्यो। र पृथ्वीको तापक्रम बढ्यो र हामीलाई नै के हुन्छ भन्ने प्रश्न गर्दा पनि मान्छेहरू सबै भेला भएर यो तापक्रम घटाउनुपर्छ भन्ने कुरामा सहमति हुन सकेका छैन। हजारौँ मान्छे भेला हुन्छन्, तिनका आफ्ना इन्ट्रेस्ट छन् र उनीहरू सबभन्दा पहिला देश, पैसा राख्छन् र बल्ल वातावरण आउँछ। अब हामी चाहिँ के गर्छौँ भने, यो अन्तर्राष्ट्रिय बहसमा एकजना प्रोफेसरले भनेको मलाई याद छ, हामी पहिला हाम्रो इकोनोमी कत्रो छ भनेर हेर्छौँ, त्यसलाई फिक्स गर्नलाई हामी इकोलोजी ल्याएर थप्छौँ। गर्नु के पर्थ्यो भने चाहिँ नि इकोलोजीलाई राखेर इकोनोमी बाहिर राखिदिएको भए चाहिँ त्यो फिक्स हुन्थ्यो। हाम्रो बाटो के भइदियो भने राम्रो अर्थतन्त्र बनाउनलाई चाहिँ कसरी वातावरणलाई अलि जोगाउने भन्नेतिर जाँदाखेरि हामी बाटो उल्टो हिँडिरहेछौँ। त्यस कारण गर्दा कहिल्यै पनि यो सल्भ हुँदैन भनेर भन्थ्यो। त्यस कारण गर्दाखेरि चाहिँ नि हामी आफै धेरै विभाजित भएको हुनाले चाहिँ यस्तो खालको छलफलमा मलाई लाग्ने वा मलाई फिल हुने कुरा के हो त भन्दाखेरि हामीले अलि लामो दूरीको सोच राख्ने र आफूलाई पनि अलि ठुलो बनाएर हेर्ने। जस्तो म नेपाली हुँ, देश गरिब छ, म गरिब देशको नेपाली नागरिक हुँ, हो नि, त्यो त सत्य हो। तर मान्छे भएर हेऱ्यो भने त म सबभन्दा बढी प्रदूषक हुँ, सबभन्दा बढी दोहनकारी हुँ र सबभन्दा ठुलो अपराधी हो, होइन? यदि मान्छेलाई मात्रै हेर्नुभयो, अरू छोडिदिनु भयो, देश छोड्नुभयो, रङ्ग सबै छोड्नुभयो र मान्छे उभिएर हेर्नुभयो भने त मान्छेले सबभन्दा ठुलो अपराध गरेको छ हेऱ्यो भने।
त्यस कारण गर्दाखेरि यो दायरा कत्रो बनाउने भन्ने कुरामा चाहिँ हामीले विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसैको सेरोफेरोमा कहिलेकाहीँ चाहिँ मलाई यो लेख्न थालेपछि म कति कमजोर रहेछु, म कति पापी रहेछु, म कति भ्रमित रहेछु भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै थाहा हुँदै गएको छ, जुन चाहिँ मलाई अलि अगाडि थाहा हुन्थेन। त्यस कारण गर्दाखेरि नदीमा मैले 45 दिन जति हामीले बितायौँ। एकजना नदीलाई जोगाउने अभियानमा लागेको अभियन्ता हुनुहुन्थ्यो, एकजना माछाको विज्ञ हुनुहुन्थ्यो, एकजना चाहिँ ढुङ्गा पढ्ने जियोलोजिस्ट हुनुहुन्थ्यो, एकजना हाइड्रोलोजिस्ट हुनुहुन्थ्यो, एकजना फोटोग्राफर थियो र हामीले चाइनाबाट इन्डियासम्म हिँडेर बगेर यात्रा गर्ने अवसर पायौँ। अनि यो नदीलाई उद्गमबाट नदी जहाँ बङ्गालतिर जान्छ वा अर्कोमा मिसिन्छ त्यहाँसम्म गएर हेर्दाखेरि चाहिँ नि हाम्रो सोच कति सङ्कीर्ण छ भन्ने चाहिँ नि हेर्न सकिँदो रहेछ। त्यस कारण गर्दाखेरि नदीलाई पहिला हामीले पानी भन्थ्यौँ, अब बिजुलीमा लग्यौँ र बिजुलीभित्र पनि कति बेच्ने भन्ने मात्रै बहस हुन्छ। अहिले हेर्नुभयो भने नेपालले भारतलाई कति बेच्ने, अब बिजुली के भयो त, बिजुलीभित्र पनि बाई भोल्युम कति बेच्ने र आय आर्जन गर्ने भन्ने भयो। त्यस कारण गर्दा यो डिमिनिसिङ जुन भ्याल्यु छ हाम्रो इकोलोजीको वा नेचरको वा रिभरको वा माउन्टेनको, यो डिमिनिसिङ भ्यालुलाई कसरी इन्क्रिज गर्ने त भन्ने खालको छलफल चाहिँ गर्नै सकिएन खास भन्ने हो भने। त्यस कारण गर्दाखेरि चाहिँ यस्तो खालको छलफलमा सरिक हुने र सहभागी हुने मान्छेहरू अत्यन्त कम देख्छु। मैले मेरो किताबमा लेखेको छु, तिनवटा खालको समूह चाहिँ नेपालको नदीमा मैले देखेको छु। एउटा चाहिँ नदीमा सकेसम्म धेरै बिजुली निकाल्ने, त्यसलाई प्रयोग गर्ने, धनी हुने भन्ने एउटा समूह छ। अर्को एउटा समूह छ जसले नदीको बिजुली निकाल्ने होइन र त्यसलाई एकदम बेचिहाल्ने, तुरुन्तै बेचिहाल्ने, भारतलाई बेच्ने र सिद्ध्याउने भन्ने छ। अर्को चाहिँ एउटा समूह के छ भन्दा नदीलाई बिजुली पनि निकाल्ने र अरूमा पनि प्रयोग गरेर धनी हुने भन्ने समूह रहेछ। त्यस कारणले गर्दा यो समूहमा चाहिँ एकदम धेरै विभाजन देखिन्छ र हाम्रो व्यापारको मोडलमा एउटा कुरा के चाहिँ सत्य हो भने नदीलाई बिजुली बनाएर बेच्दाखेरि धनी भएको धेरै ठुलो इतिहास वा देश चाहिँ छैन। नर्वे तपाईँले हेर्नुभयो भने एकदम धेरै बिजुली बेच्छ उसले, तर उसको वरिपरिको व्यापारलाई पनि हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो नदीको बहसलाई चाहिँ समुदायमा, संस्कारमा, कल्चरमा र उहाँले भने जस्तै माछा वा अझै त्यो प्रजातिको सेरोफेरोमा पनि छलफल गर्नुपर्छ भन्ने न्यारेटिभहरू बिल्ड गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारण गर्दाखेरि तपाईँहरूको यो प्रश्न, खास गरेर उहाँको यो अभियान र नदीसँग जोडिएको, खास गरेर कञ्चनजङ्घादेखि बङ्गालको खाडीसम्म भएका गएको 30-40 वर्ष वा 50 वर्ष हामीले देख्यौँ, त्यसले हामीलाई राम्रो भविष्यतिर त देखाउँदैन। तर यदि यो बहस यता ढल्केन भने चाहिँ सम्भवतः हामीले अझै धेरै दुःख पाउनुपर्छ भन्ने मेरो निष्कर्ष हो। त्यस कारण गर्दाखेरि यो बहसलाई अझै रोमाञ्चक बनाउनु चाहिँ तपाईँहरूको पर्सपेक्टिभ के छ, प्रश्नहरू के छन्, विचार के छ भन्ने कुरामा केही कुरा राखिदिनु भयो भने हुन्थ्यो। के हामीसँग समय छ? हजुर, क्वेसन छ? माइक छ त्यहाँ?
I'll just read small note.
कोही हुनुहुन्छ? अलिकति तपाईँको विचार, हामी सबैसँग विचार छ, फरक यति हो, हामी यहाँ बस्न पाएको छौँ, तपाईँहरू त्यहाँ बसिरहनु भएको छ, त्यति मात्रै हो।
यो सेसनको सन्दर्भमा आफ्ना केही जिज्ञासा भए वक्ताहरूलाई राखिदिनु हुनुको लागि। ओके, सबिनजी।
म सबिन निङलेखु, रिसर्चर। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद होइन। यो प्रश्न चाहिँ दुवैलाई हो। खास यो रमेशजीले अघि कस्तो राम्रो कुरा गर्नुभयो होइन, यो हाम्रो नमस्ते सबै। के अरे मान्छेले मात्र आफ्नो विचार चाहिँ अभिव्यक्त गर्न सक्छ भनेर, यो चाहिँ संस्कृतिसँग जोडिएको पनि छ यो कुरा, प्रकृतिको संस्कृतिसँग। अनि मैले अनुभव गरिरहेको च्यालेन्जसँग त्यो चाहिँ के भने जस्तै म लिम्बू समुदायको मान्छे। अब लिम्बूहरूको विश्वदृष्टि भने पनि, लिम्बूहरूको फिलोसफी भने पनि, लिम्बूहरूको वेज अफ नोइङ, बिइङ, होइन, यो एउटा ओरल कल्चर ट्रेडिसन जे भए पनि त्यो चाहिँ नि मुन्धुम हो। एकदम छोटकरीमा राख्छु, यसको अलिक लामो कुरा पछि गरौँला। मुन्धुमलाई एक हिसाबले कसरी पनि बुझ्न सकिन्छ भने रुख, खोला, नाला, पहाड, हिमाल, यी भनेको पनि हामी जस्तै जीवन्त चिजहरू हुन् है, यिनीहरूले पनि बोल्छन् है भनेर मुन्धुमको कथाहरूमा रुखहरूले बोलेको कुरा हुन्छ क्या, पोखरीहरू नाचेको कुराहरू हुन्छ। तर त्यो वास्तवमै रुखहरू त बोल्दैन, तर रुख, पोखरी, पानीको बारेमा चाहिँ यसरी पनि कुरा गर्नुपर्छ है भनेर जीवन्त रूप दिएको, उनीहरूको एउटा अभिव्यक्तिको, अभिव्यक्त गर्ने एउटा माध्यम बनेको हो जस्तो लाग्छ कि। तर हामी जुन किसिमको समयमा बाँचिरहेछौँ, यो किसिमको भाष्य, यो किसिमको भाषा, यो किसिमको बोल्ने तरिका पाउनको लागि जुन किसिमको अडियन्स अथवा कम्युनिटी चाहिन्छ नि, सङ्ख्या कम हुँदै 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 गइरहेको छ। त्यसमा भाषाको राजनीतिको आफ्नै खेल होला। त्यो किसिमको गफ गर्ने तरिका, त्यो किसिम प्रकृतिको बारेमा त्यो किसिमको गफ गर्ने तरिका, बोल्दाखेरि मान्छेहरूले नउडाओस्, नहाँसोस्, वैज्ञानिक भएन भनेर खितिति नहाँसोस् भन्ने त्यो किसिमको भाष्य, त्यो किसिमको डिस्कोर्स उभ्याउनको लागि जुन किसिमको कन्डिसन चाहिन्छ नि, त्यो कन्डिसन चाहिँ क्रिएट कसरी गर्ने होला? त्यही हो प्रश्न चाहिँ। क्लियर भयो कि भएन थाहा छैन, मलाई पनि क्लियर भयो कि भएन थाहा छैन।
उहाँले भन्नुहुन्छ, अनि त्यसपछि म थोरै थप्छु नि। तपाईँले बुझ्नुभयो प्रश्न?
होइन, जति मैले बुझेको, I think, होइन, यो जुन चाहिँ तपाईँले भन्नुहुँदैछ नि, जुन चाहिँ तपाईँको मुन्धुमको जुन चाहिँ यो, I think मलाई चाहिँ के लाग्छ भने हाम्रो जुन चाहिँ एजुकेसन सिस्टम नै चेन्ज गर्नुपर्छ जस्तो लाग्यो। किन एजुकेसन सिस्टममा we are never taught our own language, we are never taught our own culture. हामी त अब यहाँ त पढाउनुहुन्छ होला, तर हाम्रो गाउँ हामी त महाभारतदेखि कुनै के कुनै कुनै history, but it is not related to our community नि। हामीलाई त सिक्किमको हिस्ट्री छैन कुनै सिलेबसमा पनि। हामी त पार्ट अफ इन्डिया भएको त 1975मा हो। त्यो त कुन अहिलेको जेनेरेसनलाई याद पनि छैन। त्यसको बिफोर त्यो अब इन्डियासँग अगाडि गयो भने चाहिँ एउटा टिबेटन उहिले हामीलाई रुल गरेको, त्यो पनि 1642को अगाडि त लेप्चा, मगर र लिम्बू कम्युनिटी मात्रै हुनुहुन्थ्यो। त्यो चिज चाहिँ कहिले पनि बहस हुँदैन, कहिले पनि। That's why यो चिज चाहिँ अहिले हामीले बुझ्दैछ, few people have understood and only few people have that guts to speak out नि, यो होइन रहेछ, यो रहेछ। हामीले त्यो बोल्नु नै हामीले सप्रेस गरेर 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 राखिएकोले गर्दा त्यो ट्रुथ त्यो बोल्नु चाहिँ साह्रै साह्रो। त्यही कारण के बिस्तारै बिस्तारै चाहिँ यही तपाईँले कसरी भने, यही कुरामा कसरी गर्छ भने चाहिँ हामीलाई पनि लेप्चा कम्युनिटीको जुन चाहिँ नम्बर, जुन जनसङ्ख्यामा पनि कम्ती, जसमा हाम्रो कुरा, हाम्रो पर्सपेक्टिभ त बोल्नु पनि बोल्दैन, के अरे राख्नु पनि राख्दैन। कति चिज देख्नु चाहिँ बाहिरको मान्छेहरू आएर लेप्चाको बारेमा लेखेर जान्छ, जो चाहिँ अझै हामीबाट कोही पनि आएर रेक्टिफाइड पनि गर्दैन, this is wrong, हामी त यस्तो होइन भन्ने खाले भन्नु पनि सक्दैन। त्यही कारणले हामीले स्मल यो वर्कसप स्टार्ट गरेको थियो लास्ट त्यो 2023मा चाहिँ। जस्तो राई, लिम्बू यो कम्युनिटी जुन चाहिँ तपाईँको आफ्नो आफ्नो क्ल्यान हुन्छ नि, नेपाली गोत्र भन्छ, डिफ्रेन्ट क्ल्यान्सलाई के भन्छ?
जात जाति भन्नुभएको?
होइन, क्ल्यान्सलाई सर, what you वंश है, वंश है ल।
वंश भन्नुभयो?
Because राईमा पनि एउटा राई मात्रै हुँदैन, there's different kinds of Rai. थर भन्छ ल, ओके, ओ थर हुन्छ होइन ल। सेम थिङ विथ लेप्चामा पनि, हामी लेप्चा छ, तर लेप्चामा पनि डिफ्रेन्ट डिफ्रेन्ट क्ल्यान, हामी क्ल्यान भन्छ। यो क्ल्यानको चाहिँ ओरिजिन स्टोरिजहरू छ नि, ओरिजिन स्टोरिज, किन आफ्नो आफ्नो ओरिजिन, कतिजना चाहिँ लेक्सबाट, कतिजना माउन्टेन्सबाट, कतिजना उयोबाट उत्पत्ति गरेर आउँदैछ। त्यो चाहिँ लेखेर चाहिँ यो बनायो, लिएर स्टोरिजहरू लिएर आयो। यो स्टोरिज चाहिँ हामीले के गर्यो भने चाहिँ कमिकको रूपमा बनायो। अब यो चाहिँ किनभने यो कथाहरू हराउँदैछ नि हाम्रो समाज, हाम्रो कम्युनिटीमा। सो यो चाहिँ के हुन्छ भने एउटा चाहिँ सिनियर अब बाजेहरू, बोजूहरू, उनीहरूकोमा पुरा नलेज हुन्छ, जो लेख्नु सक्दैन बाजे बोजूहरूले, तर यस्तो कथा चाहिँ नरेट गर्नु सक्छ। अब यङ्गर जेनेरेसन चाहिँ एजुकेटेड छ अहिलेको, they can write and all, होइन? उनीहरूले लेखेर चाहिँ अब स्टोरिजहरू त अहिले आजकल त कोही पनि मोबाइल सिस्टमले गर्दा मान्छेहरू बुक पढ्नु छोड्यो, होइन? त्यही त्यही कारणले चाहिँ के गर्यो भने हामीले चाहिँ यो चिज चाहिँ कमिकमा चाहिँ त्यो कथा चाहिँ कमिकमा बनायो। कमिकमा बनायो, कमिकमा बनाउँदा त टाइम पनि कम्ती, people will just go through, बुझी पनि हाल्छ। अन्त योले गर्दा चाहिँ is a student, के अरे, स्टुडेन्ट फ्रेन्डली, जुन चाहिँ सरले भन्नुभयो नि, सर, तपाईँले कसरी चाहिँ गर्नु भनेर यो कमिक सिस्टमबाट चाहिँ स्टोरीहरूलाई कलेक्ट गरेर चाहिँ then you can attract the attention and interest. अन्त यसमा चाहिँ के हुन्छ भने कतिजना चाहिँ पढ्नु पनि सक्दैन, लेख्नु पनि सक्दैन, तर everybody has got Android phone, smartphone, iPhone त सबैकोमा छ। त्यसमा स्क्यान गरिदियो भने, यहाँ योलाई स्क्यान गर्यो भने तपाईँले you can hear the stories being narrated by the participants. यो चाहिँ वान अफ the initiative मात्रै हो कि हामीले चाहिँ आफ्नो स्टोरिज चाहिँ आफै कसरी डेभलप गर्नु भनेर। अन्त यो चाहिँ अहिले हामीले बुक्स कम्पाइल गरेर बुक्समा बनाउनेवाला छ, it is under process. अन्त अर्को चिज चाहिँ के म I wanted to share चाहिँ, जब डिजास्टरको कुरा आयो नि ल, जुन चाहिँ सिक्किममा डिजास्टर भयो, यहाँ नेपालतिर पनि अब अरू जग्गा पनि भयो, त्यति बेला त अब मैले मेरो यसपालि सिक्किममा देखेको चाहिँ नि, जब डिजास्टर भयो, म फर्केर दुई रातमा म ब्याक पुग्दा हाम्रो मान्छेहरूको त रुने टाइम पनि छैन, मोर्न टाइम पनि छैन, घर लगेको छ, के अरे, होल एनिमल लगेको छ, होल जग्गै लगेर गएको छ। त्यति बेला चाहिँ हाम्रो लेप्चा जातिको दाजुहरू, भाइहरू सबैजना आएर चाहिँ बाँस र बेतको ब्रिज बनाउनु थाल्यो। अब यो चाहिँ के हो भन्ने तपाईँले बुझ्नुपर्छ। जब जुनै डिजास्टर आयो, क्लाइमेट क्राइसिस आए पनि तपाईँले कुनैले पनि हुन्छ नि, nobody, even not even state government, central government, कुनै पनि हुँदैन तपाईँको लागि। जब त्यो रिलिफको लागि जब सामानहरू पठाउँछ नि, थोत्रे थोत्रे लुगाहरू पनि पठाउँदो रहेछ। So this we don't, let's not, होइन, यो डिजास्टर हुनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ यो स्थितिमा नपुगौँ भनेर अगाडि नै हामीले चाहिँ योलाई प्रिकसन लिनुपर्छ।
भाउजू, यहाँ समय सकियो रे है, अनि अब अरू पनि धेरै मान्छे बोल्नुपर्ने छ अरे।
हजुर।
त्यस कारण गर्दाखेरि चाहिँ तपाईँको प्रश्नको उत्तर चाहिँ तपाईँलाई पनि मलाई भन्दा बढी थाहा छ जस्तो मलाई लाग्छ, होइन? तर एउटा कुरा चाहिँ के हो भने हामी मात्रै लिभिङ बिङ होइन, खोला पनि आफै यस्तो एउटा प्रजाति हो जो आफै चल्छ, होइन? हिमाल पनि आफै एउटा लिभिङ इन्टिटी हो, रुख जस्तै अरू सबै अरू अरू पनि यो लिभिङ इन्टिटीहरू हो भनेर संसारैभरि, खास गरेर अहिले हेर्नुभयो भने भारतमै, न्युजिल्यान्डमा चाहिँ नि नदीहरूलाई पनि लाइफ, उनीहरूको अधिकार हुन्छ, राइट हुन्छ भनेर कोर्टले पनि अब त्यो उ गरेको छ, निर्णय गरेको छ। भनेको पहाड, हिमाल, नदी पनि लिभिङ इन्टिटी हो, उसको आफ्नै अधिकार हुन्छ र त्यो अधिकारका विरुद्धमा ऊ आफै लाग्न सक्छ भन्ने खालको न्यारेटिभहरू पनि खास बिल्ड भएको छ। सायद तपाईँले त्यो त्यसरी किन नहेरेको त, किन हेर्न मिल्दैन भन्ने कुरा गर्नुभयो होला। सम्भवतः त्यो चाहिँ नि त्यो बिल्ड भयो भने मलाई लाग्छ अझै राम्रो हुन्छ होला र त्यो ट्विस्ट चाहिँ अहिले बिस्तार बिस्तार आउन लागेको छ। धेरै धेरै धन्यवाद, आजको यो हाम्रो छलफलमा सहभागी भइदिनु भएकोमा। अरू धेरै छलफलहरूमा सहभागी हुनुहोला। हामीलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you सबैजनालाई।